हेलो साथीहरु, आज पनि स्वागत छ तपाईलाई हाम्रो यस च्यानल टेक्नोलोजी नेपालमा। हामी यस च्यानल टेक्नोलोजी नेपालमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीहरू तपाई सामु लिएर आउने गरेका छौँ। के तपाई ल्यापटप किन्न चाहनुहुन्छ र तपाईसँग बजेट थोरै छ? त्यसको लागि पनि तपाई चिन्ता नगर्नुहोस्। नेपालमा पनि थोरै बजेट भएका व्यक्तिहरूलाई लक्षित गरेर केही ल्यापटपहरू सस्तो मूल्यमा 25,000 देखि 30,000 रुपियाँसम्ममा तपाईलाई इन्टरनेट ब्राउजिङहरू र अन्य थुप्रै काम गर्नको लागि उपयुक्त हुने ल्यापटपहरू नेपाली बजारमा आइसकेका छन् र म तपाईलाई जानकारी दिन गइरहेको छु केही ल्यापटपहरूको बारेमा। तपाईले उक्त ल्यापटपहरूको जानकारी लिन सक्नुहुन्छ। मैले यो सम्पूर्ण विवरणहरू क्यामु.com जुन अहिलेको नेपालको अनलाइन सपिङ छ उक्तबाट लिएको हुँ। तपाईहरू पनि उक्त अनलाइनमा गएर हेर्न सक्नुहुन्छ। जसकोमा म तपाईलाई बताउन गइरहेको छु एक नम्बरमा लेनोभो IP 110 भन्ने मोडलको ल्यापटप छ। यसको प्राइस भन्नुहुन्छ भने 26,990 रहेको छ। यसमा के के फेसिलिटीहरू छ त भनेर तपाईँ भन्नुहुन्छ भने यसको स्क्रिन साइज भनेको 15.6 इन्चीको छ र यसको जुन रेजुलेसन हुन्छ स्क्रिनको उक्त 1366 इन्टु 768 पिक्सेलको छ। यसमा ऱ्याम तपाईँको 2 GB छ, हार्ड डिस्क क्यापेसिटी 500 GB छ र यसमा सिपियुको कुरा गर्दाखेरि इन्टेलको सेलेरोन डबल कोर सिपियु रहेको छ। यसमा ग्राफिक्स कार्ड पनि तपाईँले इन्टरनल HD graphics card पाउन सक्नुहुन्छ इन्टेलको र यसमा तपाईँले सिडी रोममा सिडी र डिभिडी दुईटै राउट राइटर पाउन सक्नुहुन्छ। त्यस्तै यसमा अपरेटिङ सिस्टम विन्डोज रहेको छ र यसमा वेबक्यामको कुरा गर्दाखेरि HD webcam तपाईँले पाउन सक्नुहुन्छ र यसको वेट 2.50 2.5 केजी रहेको छ। र त्यस्तै लागौँ अब अर्को ल्यापटपतर्फ। अर्को ल्यापटप छ लेनोभोकै लेनोभो आइडिया प्याड छ 100। यसको प्राइस तपाईँ भन्नुहुन्छ भने 27,150 रहेको छ। यसमा चाहिँ के के फेसिलिटीहरू छ त, के के सुविधाहरू छ भनेर कुरा गर्दाखेरि यसको स्क्रिन साइज 15.6 इन्चको छ र यसको ऱ्याम भन्नुहुन्छ भने तपाईँको 4 GB RAM रहेको छ DDR3। त्यस्तै हार्ड डिस्क 500 GB रहेको छ। प्रोसेसर सेलेरोनको N2840 processor रहेको छ। त्यस्तै यसमा इन्टेलको ग्राफिक्स रहेको छ। यसमा तपाईँ अपरेटिङ सिस्टम विन्डोज 8.1 पाउन सक्नुहुन्छ। त्यस्तै वेबक्याम 0.3 मेगापिक्सल पाउन सक्नुहुन्छ र यसको वेट भनेको यसको पनि 2.50 केजी नै रहेको छ। त्यस्तै अब कुरा गरौँ अर्को लेनोभो आइडियाप्याड सेलेरोन 2 GB यसको मोडल छ र यसको बारेमा कुरा गर्दाखेरि तपाईँले यसको स्क्रिन साइज 15.6 इन्च पाउन सक्नुहुन्छ। त्यस्तै यसको ऱ्याम 2 GB पाउन सक्नुहुन्छ DDR3 RAM र यसको एचडीको हार्ड डिस्कको क्यापेसिटीको कुरा गर्दाखेरि यसमा पनि 500 GB पाउन सक्नुहुन्छ तपाईँले। र यसको सिपियुको कुरा गर्दाखेरि तपाईँको इन्टेल सेलेरोन N2480 processor पाउन सक्नुहुन्छ। त्यस्तै इन्टेलको ग्राफिक्स कार्ड पनि पाउन सक्नुहुन्छ। यसमा पनि विन्डोज 7 रहनेछ र यसको वेबक्यामको कुरा गर्दाखेरि 0.3 मेगापिक्सल छ र यसको वेट पनि 2.50 किलो रहेको छ। त्यस्तै अर्को छ डेलको डेल 3552 मोडलको ल्यापटप र यो ल्यापटपको कुरा गर्दाखेरि तपाईँको यसको बारेमा यसको पनि स्क्रिन साइज 15.6 इन्ची नै रहेको छ। यसको रेजुलेसन भन्नुहुन्छ भने 1366 इन्टु 768 रहेको छ। यसको ऱ्यामको कुरा गर्दा 4 GB RAM रहेको छ। त्यस्तै हार्ड डिस्कको कुरा गर्ने भने 500 GB hard disk रहेको छ र यसमा इन्टेलको सेलेरोन 3205U processor रहेको छ र यसमा इन्टेलको HD graphics card रहेको छ। यसमा डिभिडी राइटरको कुरा गर्दाखेरि डिभिडी राइटर मात्रै छ यसमा। त्यस्तै अपरेटिङ सिस्टम विन्डोज 8 रहेको छ र यसको वेट भने तपाईँको 3 केजी रहेको छ। त्यस्तै अर्को रहेको छ लेनोभोको लेनोभो IP100 र यसको प्राइस रहेको छ 30,545 नेपाली रुपिज। र यसको कुरा गर्ने हो भने यसको पनि स्क्रिन साइज 15.6 इन्च नै रहेको छ। त्यस्तै रेजुलेसनको कुरा गर्दाखेरि 13.66 इन्टु 768 रहेको छ। यसमा ऱ्याम तपाईँले 2 GB नै पाउन सक्नुहुन्छ। त्यस्तै हार्ड डिस्कको कुरा गर्दाखेरि 500 GB hard disk पाउन सक्नुहुन्छ। यसमा प्रोसेसर इन्टेलको i5 को प्रोसेसर पाउन सक्नुहुन्छ। त्यस्तै यसमा graphics up to NVIDIA 9920 with 2 GB memory सहित ग्राफिक्स कार्ड पाउन सक्नुहुन्छ। त्यस्तै यसमा अपरेटिङ सिस्टम विन्डोज 8.1 रहेको छ र यसको वेबक्याम 0.3 मेगापिक्सल रहेको छ र यसको वेट पनि 3 केजी रहेको छ। हवस् त साथीहरू, मैले तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानलको भिडियोहरू सेयर पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।